खातामा 2.5 लाखदेखि 3 लाख हुने गर्छ। हामीले त्यो रकमले अब त्यो माथिको जुन डम्पिङ साइटलाई पूर्ण पनि नसक्ने अवस्था छ। यो अवस्थामा हामीले नगरमा यो विगत 4 देखि 5 महिनामा 4 या 5वटा हामीले निवेदनहरू पेश गरेका छौँ, त्यो कुनै पनि सुनवाई भएको छैन। यो किन भइरहेको छैन? र हामी त तपाईँहरूकै एउटा हाँगो होला नि, तपाईँहरूलाई नगरलाई सघाउने एउटा हाँगो बर्दघाट बजार विकास समिति यो क्षेत्रको विकासको लागि तपाईँहरूलाई सधैँ हामीले चाहिँ सघाउँछौँ भनेकै छौँ। तपाईँहरूले चाहिँ बर्दघाट बजार विकास समितिलाई सहयोग किन नगर्न खोज्नु भएको? या त तपाईँले हामीलाई बजेट छुट्याइदिनुहोस्, हामीले त्यो फोहोरको व्यवस्थापन गर्न नसके पनि कमसेकम पुर्ने काम त गर्छौँ, या तपाईँले पुरिदिनुहोस्। त्यो विगत 4-5 महिनादेखि त्यहाँ हजारौँ मेट्रिक टन फोहोर थुप्रिएको छ, त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? म धेरै बोलिनँ, यही फोहोरकै विषयको लागि म बोलेको हुँ। धन्यवाद, नमस्ते।
निकाय हो कि प्रशासन हो कि मेयर साहबहरू हो कि कुन निकाय हो, त्यस्तो ठेकदारलाई किन ठेक्का दिइयो र त्यसलाई त्यो भत्केको बाटोलाई मर्मत गर्ने व्यवस्था छ कि छैन? अब उसले चाहिँ त्यो पिच गरेपछि त्यो अठ्याउने के भन्छ त्यसलाई, रोलरले चाहिँ नि त्यो बाटो पातलो हुन्छ भनेर अठ्याउँदै नअठ्याउने, ए अठ्याएन भने अठ्याउँदै नअठ्याउने। अब तपाईँहरूले यो अनुभव मैले पहिल्यै भनेको थिएँ यो प्राविधिकहरूलाई, तपाईँहरू आएर हेरिदिनुहोस्, नेपाल सरकारको पैसा खर्च भएको छ, यो बाटो ठेकदारले पैसा लिएर जाने हो, हामी यहाँ बसेका स्थानीय मान्छेहरूले थुप्रै उपयोग गर्छौँ। हामीले 2 किलोमिटर बाटो अमरदीप टोलले पैसा उठाएर बनाएका थियौँ, जनताबाट 15 वर्ष टिक्यो। यो ठेकदारले बनाएको असार 15मा बनाएको साउन 15 देख्न पाएन। यसको निमित्त उसँग मर्मत सम्भारको व्यवस्था गर्ने हो कि अनि फेरि अर्काचोटि पनि फेरि त्यसैलाई दिने हो कि?
कि त निर्णय गर्नुहुन्न। अब आइन्दा दिनहरूमा त्यस्ता दीर्घकालीन आफैले निर्णय गर्ने आफै ब्याक हुने खालका निर्णयहरू नगर्नुहोला। जति निर्णय गर्न सकिन्छ त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ। र आयो कुरो कृषिको अनुदानको कुरा छ नि, कतिपय मान्छे अनुदान लिन उसले पहुँचै पुर्याउँदैन, अनुदान लिने प्रक्रिया के हो उसलाई थाहै हुँदैन। तर खेती गरेको छ, 1 बिघा 1.5 बिघा उसको जमिन नभए पनि अर्काको अधिया ठेक्का गरेर खेती गरेको छ। उसले घरमा दुई चारवटा गाई भैँसी पनि पालेको छ, बाख्रा पनि पालेको छ, तर उसको नाममा जग्गा धनी पूर्जा नभएको हुँदा उसले चाहिँ त्यो फर्म दर्ता गर्न सकेको हुँदैन।
त्यहाँको नाला पुनः अहिले बजेट छुट्याएर फेरि पुनर्निर्माण गर्दैछौँ। त्यसलाई बजेट हाम्रो वडा अध्यक्षज्यूले पनि त्यसलाई मध्यनजर राखेर सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र योजनाहरू बनाउँदाखेरि प्राविधिकले भोलि जिम्मेवारी हुने र भोलि त्यसरी बनाएका योजनाहरूमा गडबड भएमा प्राविधिक स्वयं त्यसको जिम्मेवारी हुनुपर्ने, त्यसको खर्चको जिम्मेवारी हुनुपर्ने धारणा राख्न चाहन्छु।
तपाईँको चाहिँ नगरपालिकाले जेनजी आन्दोलनमा सरिक भएकै अवस्थामा तोडफोड लुटपाट जस्ता घटनामा संलग्न छैन, तर जेनजी आन्दोलनको अगुवाई गर्यो अथवा जेनजी आन्दोलनमा चाहिँ समावेश भयो भनेर चाहिँ उस के अरे उक्त व्यक्तिलाई चाहिँ सेवा सुविधामा चाहिँ कटौती गर्ने, सेवा सुविधाबाट वञ्चित गराउने चाहिँ कार्यहरू गरेको चाहिँ हामीले फेला पारेका छौँ। यो चाहिँ किन गरियो? जेनजीलाई हेर्ने तपाईँहरूको दृष्टिकोण के हो? पहिलो कुरा, पहिलो प्रश्न मैले तपाईँलाई यहीँ राख्न चाहेँ। र दोस्रो प्रश्न, म आफैले पनि कृषि सामग्री खरिदमा चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ कृषि सामग्री खरिदमा कैफियत छ, कैफियत देखिएको छ भनेर चाहिँ हामी तपाईँको चाहिँ कृषकसँग पनि गएर हामीले रिपोर्ट ल्यायौँ र तपाईँहरूको चाहिँ कृषि सामग्री के अरे कृषि शाखामा पनि हामी गएर चाहिँ त्यो बुझ्दाखेरि चाहिँ त्यहाँ कहीँ न कहीँ कैफियत भएको, सामग्रीमा कैफियत भएको र गुणस्तरीय सामग्री नदिएको र त्यो कृषि जुन तपाईँले चाहिँ सामग्री खरिद गरेर ल्याउनु भयो 50% डिस्काउन्टमा चाहिँ तपाईँको चाहिँ कृषकहरूलाई दिँदा पनि त्यो 50% डिस्काउन्टको मूल्यमा नयाँ मेसिन चाहिँ फेरि प्राप्त गर्ने चाहिँ प्राप्त गर्न सकिने खाइ हामीले चाहिँ पहिला आयौँ।
नगरपालिकाले किन अहिलेसम्म चाहिँ मेडिसिन अरू नसके पनि नगरपालिकाभित्र भएको बासिन्दालाई मेडिसिन चाहिँ फ्री गर्नुपर्छ भन्ने एउटा चाहिँ माग राखेको छु। अनि अर्को कुरो विशेष अहिले समाज बिग्रिरहेको अवस्था छ र हाम्रो बर्दघाट नगरपालिकामा वार्ड नम्बर 9 मा श्रीहरि मन्दिरको जग्गा 28 कट्ठा छ, त्यसमा प्रति पुनर्वासको 25 कट्ठा गरेर 53 कट्ठा छ। त्यसमा हामीले गुरु योजनाको लागि चाहिँ डिपिआरको लागि पनि नगर प्रमुखसँग र हाकिमसँग, शिक्षाको हाकिमसँग पनि साइन पनि गराइयो डिपिआरको लागि। त्यो पास हुन किन सकेन, बजेट विनियोग किन हुन सकेन? अनि अर्को सबैभन्दा हाम्रो मुद्दा नगरपालिका प्रमुखज्यूले चुनाव जित्नभन्दा अगाडि मुद्दा चाहिँ एउटा शैक्षिक र सार्वजनिक सम्पत्ति चाहिँ हामीले संरक्षण गर्ने भनेर मुद्दा चलाउनु भएको थियो। त्यो मुद्दा अहिले पनि यत्रो भइसकेको छ। उहाँ उठेर पनि लगभग लगभग अब 84 उहाँको चाहिँ समय पनि अवधि पनि सिद्धिनको लागि पनि अब 18 महिना हाराहारी होला। तर सार्वजनिक सम्पत्ति किन अहिलेसम्म चाहिँ हामीले संरक्षण गर्न सकेको छैन, बजेट किन छुट्याउन सकेको छैन? रह्यो चिसोपानीको जग्गा मात्रै रहेन, अहिले हर कहीँ अहिले हाम्रो 16 नम्बर वार्डमा चाहिँ सार्वजनिक सम्पत्ति जताततै छ, तर संरक्षण गर्न सकेको अवस्था किन छैन र के कारणले त्यसको चाहिँ प्रष्ट ढङ्गले चाहिँ यो अहिले चाहिँ 25 करोडमा खाइएको भन्ने छ। अहिले तिमी सेना कन्ट्र्याक्टरले नाम आइरहेछ। त्यो जग्गामा चाहिँ हाम्रो नगरपालिकाले किन ध्यान दिएको छैन? अस्पताल गराउने भनेर हामीले चाहिँ साइन गरेको छ।
के छ भने बर्खामा धानको बिउ पाइएन, अनि अहिले घाँसको बिउ पनि पाइएन। अनि किन पाइएन भन्दा महँगो भयो, नगरले खरिद गर्नु सकेन, भार बढी भयो भन्ने कुरा। हामी किसानसँग कर लिने बेला हामी किसानलाई भार नहुने, भार कर बढी भयो कम कर भन्नुपर्ने। हामी त्यही करलाई हामीलाई सुविधा दिने बेला कर बढ्यो भार बढी पर्ने कारण के? यो सर्लङ्ग पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाइवेको नजिकै छु, त्यहाँ चाहिँ नि अँध्यारै छ। यो दृष्टिकोण अलि त्यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ भने अर्कोतर्फ यो राजमार्गमा सबैले देखेका छौँ, यहाँ राजमार्गको चाहिँ 82 फिटभित्र धेरै अवरोधहरू छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषय नगरपालिकाको कुनै पहल भएको छैन। म यो ऊ भनेर म किटान गर्न चाहन्न, तपाईँहरू आफै अनुमानमा हेर्दा थाहा पाउनुहुनेछ।
तपाईँको सरावल गाउँपालिका र बर्दघाट नगरपालिकाको बिचमा त्यो बिचको बाटो कसले बनाइदिने एउटा कुरा। र अहिले हालसालै मिसकट हाल्दा त्यहाँ 3 टाली तपाईँको मिसकट जाने खाल्टो छ, एक पाउ मिसकट लगाएर हालियो, वडा अध्यक्षलाई गएर त्यहाँ खाल्टो भयो हाल्नुभन्दा बजेट छैन भने हामीले तिरेको कर कहाँ गयो? हामी कि त्यहाँको बासिन्दा होइन भने होइन भन्नु पर्यो, एउटा कुरा रह्यो। दोस्रो कुरा, जेनजी आन्दोलनको क्रममा जति घटना घटे, कति मृत्यु भयो, आज आएर मलाई जेनजीको आरोपमा वडा नम्बर 8 हाम्रो यहीँ हुनुहुन्छ सर, 8 नम्बरको वडा अध्यक्ष, मैले त्यहाँको सेवा सुविधाबाट वञ्चित छु। यदि म दोषी हो भने मलाई कारवाही गरौँ, म तयार छु, होइन भने मेरो सेवा सुविधा वञ्चित गर्ने अधिकार के छ?
कसरी विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी सबै कुराको विज्ञ हो, जनप्रतिनिधि सबै कुराको विज्ञ हो भन्ने होइन, तर त्यसलाई राम्रो गराउनका लागि अन्यत्रबाट पनि हामीले सहयोग लिएर राम्रो गराउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण मलाई एउटा मात्रै उदाहरण, 43वटा कोठा छ, 22वटा 23वटा खाली छ, विद्यार्थी टोटल 575 जना छन्। अनि त्यो एउटा कोठामा भाग गर्दा कतिको विद्यार्थी पर्छन् भनेर चाहिँ एउटा हेर्न पर्नेछ एउटा कुनै विद्यालय।
आफ्ना मान्छे, आफ्ना भोटर, आफ्ना नजिककाहरूलाई मात्रै नसोचौँ। वितरण प्रणाली चाहिँ न्यायसङ्गत होस्। वितरण प्रणालीमा कमसेकम तपाईँले समाजलाई हेरिदिनुहोस् र समाजका धेरै सङ्ख्य जनताहरू उपभोक्ताहरूलाई के फाइदा छ भन्ने कुरो बुझिदिनुहोस् भन्ने यहाँलाई आग्रह है। यो अलि लामो हुन गयो, अब अरू छोटो छ।